आज छुट्नलाई, नछोड्नु है सम्बन्ध टुट्नलाई। सम्झना ताजा होस्, भविष्य शुभ रहोस्। सम्झना ताजा होस्, भविष्य शुभ रहोस्। बिदाई छ तिमीलाई आजको यो घडीमा। कहिले ताली माया गर्दै सिकाइरह्यौ, कहिले गाली समय बितेको पत्तै भएन, समय बितेको पत्तै भएन। बिदाई छ तिमीलाई आजको यो घडीमा। सम्झना राखिदिनु है जीवनभरिमा।
यात्रातर्फ अगाडि बढ्दै हुनुहुन्छ। हामी आशा गर्छौँ कि तपाईहरूले आफ्नो लक्ष्य प्राप्त गरी देश र समाजको लागि असल नागरिक बन्नुहुनेछ। यति धेरै समय सँगै बितायौँ, धेरै गल्ती गऱ्यौँ होला, आफ्नो भाइ बहिनी सम्झेर माफ गरिदिनु होला भन्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै सफलताको शिखर चुम्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
आदरणीय यस श्री जलवाई देवी माध्यमिक विद्यालयका गुरुहरू, आदरणीय गुरुहरू एवं मेरा सम्पूर्ण साथीहरूमा आज यस बिदाईको घडीमा म रिधिमा तामाङको तर्फबाट र बिदाईको 10 कक्षाको तर्फबाट हामीबाट भएका केही गल्तीहरू, हामीले धेरै गल्ती गऱ्यौँ होला यस विद्यालयमा पढ्ने बेलासम्म। सबैजनाले, साथीहरू तथा शिक्षकहरू सबैजनाले हाम्रो गल्तीलाई स्वीकार गरी माफ गरिदिनु होला, गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु।
हुन गइरहेको बिदाई कार्यक्रममा हामीबाट कुनै गल्ती भएको छ भने त्यसको लागि क्षमा गरिदिनु होला। आज।
आजसम्म हामी 10 वर्ष अध्ययन गरिरहँदा हामीले नराम्रो शब्दहरू बोल्यौँ होला, नराम्रो भन्यौँ होला, त्यसको लागि हामीलाई माफ गरिदिनु होला। र सर म्यामबाट मबाट कुनै गल्ती भएर सर म्यामलाई चित्त दुखेको छ भने त्यसको लागि माफ गरिदिनु होला।
हामीले सानैदेखि पढ्यौँ, हुर्क्यौँ र सानैदेखि रमाउने विद्यालयका हरेक कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि आज हाम्रो विद्यालयमा अन्तिम दिन तैपनि आफ्नो मनमा हरेक कुरा त सबैकोमा भइहाल्छ, तैपनि विद्यालयप्रति आफ्नो आफ्नो सम्झना र साथीहरूप्रति माया व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
विशेष गरी कक्षा 10 का भाइ बहिनीहरू, आजको दिन हामी विशेष घडीमा छु। हरेक मानिसको जीवनमा मिलनपछि बिछोड हुन्छ। जब भेटै हुँदैन भने बिछोड पनि हुँदैन थियो। हाम्रो जब भेट भयो त्यसपछि बिछोड हुन्छ। तर बिछोड भयो भन्दैमा मैले यहाँहरूलाई बिहानी प्रार्थनामा पनि भनेको थिएँ, आज बिदाई कार्यक्रम मात्र होइन, बिदाई तथा फेरि भेटौँला कार्यक्रम। यो कार्यक्रममा भाइ बहिनीहरूले दुःख मन गर्नु भएन, किनभने हामी कक्षा 1 देखि 10 कक्षासम्म 10 वर्षसम्म यो विद्यालयमा हामीले मिहिनेत गरेका छौँ। यो मिहिनेतलाई, हाम्रो शैक्षिक गुणस्तरलाई उच्च मनोबलका साथ भाइ बहिनीहरूले आफ्नो पढाइलाई सक्रियताका साथ अगाडि बढाउनु पर्नेछ र राम्रो जिपिए ल्याएर भाइ बहिनीहरूले पास हुनुपर्नेछ। त्यसैले भाइ बहिनीहरूले आफ्नो पढाइलाई हामी कसरी अगाडि बढाउने, आफ्नो नाम, आफ्नो विद्यालयको नाम र आफ्नो भविष्यसँग जोडिएको कुरा हो। नितान्त रूपमा हामी आज 10 वर्षको अन्तरालमा सँगसँगै अगाडि बढ्दा, सुख दुःख गर्दा, सुख दुःख गर्दै, रमाइलो गर्दै, हाँस्दै खेल्दै पढ्दै गर्दा हामीसँग एकदम गहिरो अमिट माया बसेको छ र एकदम अजम्बरी सम्बन्ध, घनिष्ठ सम्बन्ध भएको छ। त्यो सम्बन्धलाई हामी छोडेर एक अर्कामा अलिकति टाढा हुँदैछु। टाढा हुँदै गर्दा मन चसक्क हुन्छ। भाइ बहिनीहरूको आँखामा आँसु आएको छ, हाम्रो पनि मन रोएको छ, पीडा हामीलाई पनि छ। एउटा विद्यालयमा शिक्षकले के नै गर्न सक्छ र? शिक्षकले ती विद्यार्थीहरूलाई माया गर्ने हो र पढाउने काम हो। आफ्नो सन्तान जतिकै प्यारो हुन्छ त्यतिकै यस विद्यालयमा पढ्ने भाइ बहिनीहरू पनि त्यतिकै प्यारो।